दर्शकवृन्द नमस्कार। पछिल्लो समय काभ्रे जिल्लाको पनौती नगरपालिका 11 बल्थली स्थित लड्केश्वर महादेव मन्दिर परिसरको महिमा निकै चुलिएको छ। 108 फिट तामाको त्रिशूल स्थापना पश्चात यहाँ भक्तजनहरूको चहल पहल निकै बढेको छ। ओमकार टेलिभिजन, ओमकार फाउन्डेसन, स्थानीयवासी तथा आम भक्तजनको साथ र सहयोगका कारण उक्त त्रिशूल निर्माण भएको हो। र यहाँ पछिल्लो समय भक्तजनहरूको ध्यानलाई मध्यनजर गर्दै मेलाहरू पनि सञ्चालन हुन थालेका छन्। केही महिना अघि मात्रै दशहरा मेला तथा श्रावणी मेला सञ्चालन भएको थियो भने आउँदो हरिबोधनी एकादशीका अवसरमा पनि 3 दिने मेला सञ्चालन हुने भएको छ।
आउँदो 18 गते हरिबोधनी एकादशी, यसै अवसरमा काभ्रे जिल्लाको पनौती नगरपालिका 11 बल्थली स्थित लड्केश्वर महादेव मन्दिर परिसरमा 17, 18 र 19 गते एकादशी मेला सञ्चालन हुने भएको छ। 3 दिनसम्म सञ्चालन हुने मेलामा लाखौं भक्तजनले दर्शन गर्ने लड्केश्वर मेला व्यवस्थापन समितिको अपेक्षा रहेको छ। त्यति धेरै भक्तजनहरूका सेवा सुविधाका लागि मेला व्यवस्थापन गर्नु त्यति सहज विषय भने होइन, तर पनि बल्थलीवासीले जस्तोसुकै चुनौतीलाई पनि सहजताका साथ लिने भएकाले मेला आयोजना सम्भव भएको हो।
यति बेला हामीसँग लड्केश्वर मेला व्यवस्थापन समितिका सदस्य रामेश्वर आचार्यज्यू हुनुहुन्छ। उहाँसँग हामी मेलाको तयारी कसरी भइरहेको छ यहाँहरूमा जानकारी गराउनेछौँ। स्वागत छ यहाँलाई।
सर्वप्रथम त सबैजनालाई ओम नमः शिवाय है। यो लड्केश्वर महादेवको यो प्राङ्गणबाट अब अहिलेको हरिबोधनी एकादशी यही कार्तिकको पर्सि 18 गते हरिबोधनी एकादशीको भव्य मेला लाग्दैछ। त्यसमा चाहिँ हाम्रो अब यो अहिले हाम्रो ओडाले अस्ति चाहिँ यो पनौती 11 बल्थली ओडाले चाहिँ एउटा मेला व्यवस्थापन कमिटी भनेर चाहिँ 11 जना कमिटीको एउटा समिति बनाएको छ। अब त्यो हाम्रो समितिले चाहिँ अब अहिले तत्काल देख्नेलाई हामीले चाहिँ के काम चाहिँ गर्दैछौँ भने यो बाटोको लागि चाहिँ अब डोजर ल्याएर बाटोहरू सम्याउने काम अब हाम्रो समितिको तर्फबाट हुँदैछ। अनि त्यसपछि मेला व्यवस्थापनको लागि अब यहाँ पार्किङको समस्या हुन्छ, धेरैजना भक्तजनहरू आउनुहुन्छ, उहाँलाई अब कसरी चाहिँ त्यो पार्किङ व्यवस्थापन कसरी गर्ने, सुरक्षा व्यवस्थापन कसरी गर्ने, यी व्यवस्थापनहरू चाहिँ हामीले यानि प्रचार प्रसारको यी व्यवस्थापनहरू चाहिँ हामीले गर्दैछौँ।
भन्नाले कोसँग चाहिँ सहकार्य गर्दै हुनुहुन्छ?
अब यसमा त हाम्रो पहिला त हामी अब यो 108 फिट त्रिशूल निर्माण समिति नै छ। अब यसमा त प्रत्यक्ष रूपमा त अब ओमकार टेलिभिजन अब जसले यो लड्केश्वर महादेवको मन्दिरमा चाहिँ 108 फिट अग्लो विशाल त्रिशूल निर्माण यसरी गरिरहेको छ। अब त्यहाँ 108वटा धाराहरू विभिन्न संरचनाहरू निर्माण भइरहेको छ भने पहिलो त हाम्रो ओमकार टेलिभिजन मुकुन्द गुरुजीसँग, ओमकार फाउन्डेसनसँग र यो पनौती 11 वडा समन्वय र नगरपालिकासँग समन्वय र विभिन्न सङ्घ संस्थाहरू यहाँका जति सङ्घ संस्थाहरू हुनुहुन्छ नि उहाँहरू सबै सङ्घ संस्थाहरूसँग सरसहयोग लिएर चाहिँ हामीले यो मेला व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाएका छौँ।
भक्तजनको सेवा सुविधाको लागि जस्तै बाटोघाटो सफा गर्ने होइन,
बाटो अहिले बर्खामा पानीले अलिकति बाटो खराब भइरहेको छ होइन। अब त्यहाँ फेरि अब त्यहाँ दर्शकहरू भक्तजनहरू धेरैजना भक्तजनहरू आउँदाखेरि त्यहाँ दर्शन गर्न पनि समस्या हुनाले हामीले त्यहाँ दर्शन गर्नको लागि पनि सहज हुने तरिकाले चाहिँ जाने बाटो एउटा, आउने बाटो एउटा हामीले बनाउने प्रक्रिया छ। त्यसमा हाम्रो त्यहाँ खोला अलि ठुलै छ, अहिले हिउँद भए पनि खोला ठुलो छ, त्यहाँ फड्कीहरू हाल्नुपर्ने छ। त्यसको लागि चाहिँ अनि तलसम्म सामानहरू लैजानको लागि चाहिँ अब यो बाटो पनि पानीले भत्किसकेको छ। अब डोजर लाएर पनि नगरपालिकाबाट डोजर ल्याएर पनि हामीले यो बाटो चाहिँ अब तत्काल नै अब यो बाटोहरू हुन्छ। अब हामीले यही हो, अब भक्तजनहरूलाई चाहिँ जसरी हुन्छ आउने भक्तजनहरूलाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ लड्केश्वर महादेवको दर्शन गरेर उहाँ चाहिँ सजिलोसँग फर्कन सक्ने हामी व्यवस्थापनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यस्तै 108 फिट त्रिशूल निर्माणदेखि लिएर अन्य मेला पर्वका समयमा आफ्ना महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकी स्थानीय समाजसेवी रामप्यारी केसीज्यू यति बेला हामीसँग हुनुहुन्छ। पक्कै पनि आउँदो हरिबोधनी एकादशीका मेलाको तयारीका लागि उहाँले पनि आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँसँग हामी बुझ्नेछौँ कि कसरी अगाडि बढ्नु भएको छ, आफ्नो भूमिका कसरी निर्वाह गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
ओम नमः शिवाय। यो हरिबोधनी एकादशी हाम्रो गत वर्ष 2 वर्ष अगाडि पछाडिका समयहरूमा हाम्रो एकादशी मेलाहरू त्यस्तै हाम्रो गाउँले भाषाले चलिरहेको थियो। पोहोरदेखि चाहिँ नि हाम्रो एकादशी मेला एकदम भव्य साथले चाहिँ ओमकारले फाउन्डेसनले एकदम चलाइदिरहेको छ। हामी त्यसमा साथ लिएर हामी हिँडिरहेका छौँ। भक्तजनहरूले धेरै साथ दिनुभएको छ। भक्तजनले धेरै यो लड्केश्वर महादेव यो प्राङ्गणमा धेरै नै साथ दिनुभएको छ उहाँहरूले। त्यसै गरी अहिले हामीले यो एकादशी लड्केश्वरको मेलामा हामी पनि अहिले हामीले व्यवस्थापन र समितिहरू बनाएको छ हामीले 11 जनाको। एक त्यसभित्रमा एक भाग मलाई जिम्मा दिनुभएको छ। जस्तै एउटा फड्के हाल्ने कार्यक्रम चाहिँ मलाई हाम्रो यो गुन्जामान तामाङलाई र मलाई रामेश्वर थापालाई दिएको छ त्यो पार्ट चाहिँ।
फड्के हाल्नुभयो, हाल्ने भन्नुभयो, कसरी कहाँ हाल्ने?
अब त्यो खोलामा हाल्ने। त्यो अहिले हामी चाहिँ नि यसपाला चाहिँ के गर्ने विचार छ भने चाहिँ नि यो खोलाबाट फड्केबाट जाने दर्शन गर्ने दर्शकलाई त्यता लाने, आउँदाखेरि दर्शन फर्केर आउने चाहिँ यताबाट सिँढीबाट ल्याउने हाम्रो योजना हामीले गर्छौँ भनेका छौँ, गर्छौँ पनि। त्यो गर्नलाई हामीले व्यवस्थापन अब पछि आज 11 गएको, भोलि 12-13 देखि हामी सुरु गर्छौँ त्यहाँ जानलाई। अनि अरू अरू कार्यक्रमहरू सबै हाम्रो चाहिँ अब भागबन्द लगाइरहेको छ साथीहरूले। उहाँले एउटा पार्ट लिनुभएको छ, मैले एउटा पार्ट लिनुभएको छ, उहाँहरूले गर्नुहुन्छ। छुट्टै छुट्टै राखेर चाहिँ यसपालाको एकादशी चाहिँ नि हामी भव्य रूपले चाहिँ चलाउने योजना हामीले चाहिँ गरेका छौँ। अनि यसपाला लड्केश्वरमा फुलै फुलले पनि सजाउने भन्ने योजना पनि छ हाम्रो। हेरौँ भगवान् भोलेले कति साथ दिनुहुन्छ। त्यसमा पनि हामीले अलिकति दिदीबहिनीहरूलाई सबैलाई हामीले चाहिँ नि फुलै फुलले हामीले सजाउनुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर दिदीबहिनीलाई भनी पनि राखेको छु। गर्नु नि पर्छ, हामी गर्छौँ भनेर लागेका छौँ।
फुलै फुलले सजाउने भन्नुभयो, कुन ठाउँमा चाहिँ सजाउने?
लड्केश्वर त्रिशुलबाट चाहिँ नि हामी जस्तै त्रिशुलको त्यो छ नि, त्यसबाट चाहिँ नि एउटा पाटो घुमाएर लिएर जाने, अनि अर्को पाटो त्यहीँ मन्दिरमा लाने, अनि मासतिर पनि लगेर त्यहीँ लगेर लाने चाहिँ नि। अनि तपाईँको चाहिँ तोरण जस्तो चाहिँ फुलै फुलले फुल तार्ने भन्छ नि त्यसलाई। अनि त्यो फुल तार्नेहरू पनि हाम्रो योजनामा हाम्रो छ। अनि 108 धारालाई फुल माला लाउने योजना पनि छ हाम्रो। अनि हाम्रो अलिकति हामीले देउसे भैलो खेल्ने कार्यक्रम राखेका छौँ त्यो दिन। अब हेरौँ कति सफल दिनुहुन्छ भगवान् भोलिले।
दिउँसो नै खेल्ने?
दिउँसो हामीले एकचोटि हामी अब कति बेला समय हुन्छ गुरुले भन्नुहुन्छ होला, त्यो समयमा हामी चाहिँ एकछिन देउसे भैलो पनि खेल्छौँ।
भक्तजनको अरू सेवा सुविधा जस्तै प्रसादीको लागि पनि?
प्रसादीको लागि चाहिँ नि हामीलाई अब किचनमा हामीलाई दिनुभएको छ भाग। अब हामीले जो सकेको हाम्रा चाहिँ नि अब यो भोलिन्टियरहरूलाई चाहिँ नि हामीले दाल भात तरकारी खुवाउने योजना गरेका छौँ। अनि अब नि तपाईँको त्यस्तै प्रशासन आउँछ, तिनीहरूलाई पनि दाल भात खुवाउने तरकारी व्यवस्था गर्न खोजेका छौँ। अनि भक्तजनहरूलाई चाहिँ नि अब हामीले अब धेरै हामी सक्दैनौँ, अब यस्तो अब दिदीबहिनीहरूलाई राखेका छौँ, पुरीहरू यसो चनाहरू सब्जीहरू बनाएर खाने इच्छुकलाई हामी प्रसाद ग्रहण गर्छौँ।
कति भक्तजन आउने अपेक्षा राख्नु भएको छ यहाँ?
अहिले चाहिँ नि मैले पोहोर पोहोरको योजना भन्दा तपाईँको मैले झनै 2 लाख जति आउँछ जस्तो अनुभव छ मेरो चाहिँ नि।
अनि त्यत्रो 2 लाख भक्तजनको लागि प्रसाद दिनुहुन्छ?
ती 2 लाख भक्तजनहरूलाई अब हामीले चाहिँ नि आह्वान गर्ने हो, जसले भेट्नुहुन्छ उहाँलाई दिन्छौँ, बस्नुहुन्छ हामीले चाहिँ प्रसाद ग्रहण गरिदिन्छौँ। अब कतिले खानुहुन्न, कतिले खानुहुन्छ, हामीले अब थोर बहुत हामीले प्रसाद ग्रहण गर्छौँ।
अनि यो खर्च कसरी जुटाउँदै हुनुहुन्छ?
यो खर्च अब हामी यसै गरी अब चाहिँ अब ओमकार फाउन्डेसन अलिकति गर्छु भन्नुभएको छ। अब पर्सि त्यतै त्यतै खर्च गर्छौँ, त्यतै जम्मा उठाउँछौँ, त्यतै खर्च गर्छौँ।
यसै गरी हामीसँग 108 फिट त्रिशूल निर्माण समितिका उपाध्यक्ष तथा स्थानीय समाजसेवी राधाकृष्ण सत्यालज्यू हुनुहुन्छ। मेला तयारीको लागि उहाँको भनाइ। स्वागत छ यहाँलाई।
ओम नमः शिवाय। यो मेला व्यवस्थापन समिति निर्माण भइसकेको छ र उहाँहरूले चाहिँ नि बाँडफाँड पनि भइसकेको छ। कसले के काम गर्ने, कसैले गाडीको त्यो दिन वृद्ध वृद्धालाई जान नसक्नेहरूलाई उहाँहरूलाई चाहिँ नि लाने व्यवस्था पनि गर्नुभएको छ। कसैले बाटो लिनुभएको छ, कसैले चाहिँ त्यहाँ भोजन तयार पारेर भोजन खुवाउनेमा लिनुभएको छ। अब सबैले यस्तो चाहिँ नि बाँडफाँड गरेर व्यवस्थापन समिति बनेको छ। सबैले आफ्नो जिम्मेवारी लिएको छ। अब हामी यो निर्माण समितिका पदाधिकारीहरू पनि छौँ, हामी पनि सँगसँगै त्यसमा चाहिँ नि समावेश भएर गएका छौँ।
झन्डै 2 लाख भक्तजनको अपेक्षा गरिएको छ। पक्कै पनि कामहरू त अब त्यति सहज त छैन होइन?
अब गाह्रो छ, बर्खाले गर्दा बाटो धेरै चाहिँ अब विघ्न भएर गएको छ। अब हामीले जति सकेको भक्तहरूलाई सहज रूपमा लड्केश्वर महादेवको दर्शन गराउने हामीले अपेक्षा राखेका छौँ।
त्यस्तो भक्तजनहरूको लागि कुनै त्यस्तो सेवा शुल्क त छैन नि?
सेवा शुल्कहरू केही पनि छैन। निःशुल्कबाट चाहिँ वृद्ध वृद्धालाई यहाँबाट जुन बल्थलीबाट लड्केश्वरको जुन जान सक्ने त्रिवेणीसम्म त्यहाँ चाहिँ लाने र ल्याउने व्यवस्था पनि गरिएको छ। वृद्ध वृद्धालाई मात्र, जान नसक्ने जुन अपाङ्ग हुनुहुन्छ, असहाय हुनुहुन्छ, जो जान नसक्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यस्तो व्यवस्था पनि गरिएको छ।
धेरैभन्दा धेरै भक्तजन भित्र्याउनको लागि चाहिँ यहाँहरूले कसरी प्रचार प्रसार गरिराख्नु भएको छ?
अब हामीले त अब उयो वरपर इष्टमित्रलाई हाम्रो यस्तो कार्यक्रम छ, तपाईँहरू आउनुहोस् भनेर अब यो बल्थलीवासी सबैले एउटा निमन्त्रित गरिसकेका छौँ। हामी सबैले हामी घर घरले नै त्यो गर्ने हाम्रो पहिला पनि चलन थियो। अहिले त झन् यस्तो व्यापक छ। ओमकार टेलिभिजनले यसरी 108 फिट त्रिशुल राख्नलाई चाहिँ त्रिशुल राखिराखेको अवस्था छ। हेर्न आउनुहोस् तपाईँहरू भनेर हामीले निमन्त्रित गरिराखेका छौँ र यहाँ आउने भक्तहरूलाई पनि हामीले जो सकेको सेवा हामी गर्छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी हामीसँग 108 फिट त्रिशूल निर्माण समितिका सदस्य मधुसूदन पौडेलज्यू हुनुहुन्छ। मेला व्यवस्थापनका बारेमा उहाँको विचार के छ त? स्वागत छ यहाँलाई।
धन्यवाद। यो हाम्रो पूर्वजहरूले स्थापना गरिएका लड्केश्वर महादेव मन्दिरको किंवदन्ती
न्युरिन पर्दैन।
अनुसार हाम्रा वर्षौँ हरिबोधन एकादशीको दिन भव्य रूपमा यस क्षेत्रका भक्तजनहरू प्रशस्त आउनु भएर लड्केश्वर महादेवको शोभा बढाइदिनुहुन्छ र लड्केश्वर महादेवको आशीर्वाद लिनुहुन्छ। त्यो आशीर्वादबाट धेरै मानिसहरू प्रसन्न भएर जान्छन् र अहिले यसमा प्लस के जोडिएको छ भने 108 फिट त्रिशूल मुकुन्द शर्मा को नेतृत्वमा हाम्रो यहाँ चाहिँ ठडियो। यो ठडिएपछि यसको व्यवस्थापन अति व्यवस्थित तरिकाले नगरी नहुने अवस्था रहेको छ। किनभने हाम्रा गाडीहरू धेरै आउँछन्, धेरै भक्तजनहरू आउँछन्, धेरै अब मोटरसाइकलहरू भए इत्यादि, अब त्यो धेरै टाढाबाट धेरै भक्तजनहरू आउने भएको हुनाले यो व्यवस्थापनको विषयमा हामीले अति चाहिँ ध्यान पुर्याउनु पर्ने छ। र हामीले अस्ति पनि मिटिङमा पनि हामीले भनेका थियौँ, जबकि खोलामा एउटा बाटोबाट जाने, अर्को बाटोबाट आउने, त्यसको लागि अर्को बाटो विकल्पमा एउटा बाटो खोलामा फड्के राखेर त्यो फड्केबाट जाने र उताबाट फर्केर आउने गर्दा सुविधा होला भनेर यो मेला व्यवस्थापन समितिले अब त्यहाँ चाहिँ फड्के राख्ने भन्ने कुराकानी गरिरहेको छ। त्यो चुनौतीको रूपमा छ, किनभने खोला ठुलो छ, त्यहाँ चाहिँ अब ठुल्ठुला ढुङ्गाहरू डोजरहरू ल्याएर ठुल्ठुलो ढुङ्गाहरू राखेर अनि मात्रै फड्के राख्न सजिलो होला। त्यो पनि गर्नको लागि हाम्रो व्यवस्थापन, हाम्रो जुन अब मेला व्यवस्थापन समितिले त्यो कार्यक्रम अगाडि बढाइसकेको छ। अब यहाँ भोलिदेखि नै हाम्रो ती बाटोहरू जस्तै भत्केका बिग्रिएका जुन अब चाहिँ झारहरू भएको जुन अब रुखहरू आएकाहरू सबै काट्ने ओर्ने सबै व्यवस्था भोलि पर्सिबाट नै काम सुरु हुन्छ र चाहिँ डोजरहरू आउँछ, बाटोहरू निर्माण हुन्छ, बाटोहरू सुधार हुन्छ। र चाहिँ यहाँका हाम्रो समितिहरूले, हाम्रो वडाको प्रतिनिधिहरूले उहाँहरूले हात हाल्नु भएको छ। यो अवश्यमेव यो अहिला वर्षको मेला व्यवस्थापन सुव्यवस्थित हुन्छ भन्ने मैले विश्वास राखेको छु।
यस्तै आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासमा समर्पित ओमकार ध्वनिको माध्यमबाट आध्यात्मिक मन भएका देश विदेश र हरेक क्षेत्रका भक्तजनहरूलाई सहभागी गराई लड्केश्वर महादेव क्षेत्रको मुहार नै परिवर्तन गर्नुपर्छ र यस क्षेत्रलाई विश्वमै पुर्याउनु पर्छ भन्ने भाव र सङ्कल्पको साथमा अघि बढ्नुभएका ओमकार टेलिभिजनका सञ्चालक तथा ओमकार फाउन्डेसनका अध्यक्ष मुकुन्द शर्मा हुमगाई हरिबोधनी एकादशी मेला लड्केश्वरमै आयोजना गर्नुको उद्देश्य र यसको महत्त्वका बारेमा आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
वास्तविक रूपमा हरिबोधनी एकादशीको महिमाको विषयमा कुरा गर्दाखेरि वर्षभरिका जो 24वटा एकादशीहरू जो आउँछन् ती सम्पूर्ण एकादशीको छुट्टा छुट्टै महिमा सहितको त्यसका महत्त्वहरू अलग अलग छन् र तीमध्ये सबै एकादशीको महिमा उत्तिकै छन्। त्यसमा पनि अब हरिबोधनी एकादशी भनेको चाहिँ भगवान नारायण चाहिँ शयन गरेर 4 महिनासम्म, चतुर्मास भनेर भनिन्छ, 4 महिनासम्म उहाँ चाहिँ शयन गरेर त्यस दिन चाहिँ उहाँ उठ्नुहुन्छ भन्ने एउटा जनविश्वास रहेको छ। वास्तवमा एकादशीको महत्त्व त्यो हो। र अब एकादशीको दिन हामीले चाहिँ अब के कस्ता कर्महरू गर्नुपर्छ भन्ने विषयमा अब विशेष गरी लड्केश्वर महादेवसँग जोडिएको एकादशीको महत्त्व के हो भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ जस्तो हामीले गर्ने भोजन अथवा हामीले के ग्रहण गर्छौँ त्यो अनुसार हामीले चाहिँ यही जन्ममा अनेक प्रकारका कुरा भोग्नुपर्छ। हामीले चाहिँ गलत भोजन गऱ्यौँ भने हैन, अब यो जुन जन्ममा भएन भने अर्को जन्ममा हामीले चाहिँ त्यसको पाप भोग्नुपर्छ भनेर भन्ने जनविश्वास छ। पहिला भक्तपुरका राजाले चाहिँ शिकार खेल्न हिँड्ने क्रममा चाहिँ उहाँले चाहिँ एकादशीको दिन उहाँले चाहिँ शिकार गरेर मांस भोजन गर्नुभएको कारणले त्यसबाट चाहिँ मुक्ति कसरी प्राप्त गर्न सकिन्छ? यो पाप लाग्यो, पहिला थाहा भएन, त्यो एकादशी थियो भन्ने थाहा भएन, अहिले पनि पर्छ नि कतिलाई त्यो दिन भोजन गरिन्छ, पछि एकादशी के हो भन्ने थाहा छैन। अब यस्तो भोजन गरिहालेँ मैले, जस्तो कि मांस भोजन गरेँ, एकादशीको दिन रहेछ, शिकार खेल्न हिँडेको बेलामा के गर्ने त भन्दाखेरि धुलीखेलको जुन काभ्रे भन्ज्याङ भन्ने क्षेत्रमा चाहिँ यही लड्केश्वरबाट नजिकै रहेको धुल, त्यहाँ चाहिँ हवन गरेर बसिरहेका होइन, त्यो चाहिँ रिजालहरूलाई चाहिँ हवन गरेर बसिरहेको बेलामा त्यहाँ उनीहरूलाई सोधिसकेपछि यहाँ नजिकै लड्केश्वर महादेव छ, त्यहाँ गएर हामीले दर्शन गऱ्यौँ भने जन्म जन्मान्तरका पापहरू चाहिँ नष्ट हुन्छन् भनेर भनिसकेपछि ती जो चाहिँ होम गरिरहेकाहरूलाई ल्याएर लड्केश्वरमा उनले चाहिँ रातभरि जागराम बसेर एकादशीको दिनभरि जागराम गरेर बसेर द्वादशीको दिन चाहिँ त्यहाँ बसेर हवन गरेर त्यहाँबाट चाहिँ अगाडि बढेको कारणले एकादशीको मेला चाहिँ त्यो बेलादेखि अलि भव्य रूपमा चाहिँ त्यो चाहिँ लड्केश्वरको मेलालाई चाहिँ सबैले चाहिँ अगाडि बढाएर अब स्थानीय किंवदन्तीको आधारमा त अब त्यहाँ अरू बेलामा त्यो लड्केश्वर क्षेत्र त्यत्तिकै उपेक्षित रहने भए तापनि एकादशीको दिन चाहिँ त्यहाँ धेरै भक्तहरू त्यसरी आउने भन्ने कुरा हो। र विशेष गरी एकादशीको सबै प्रकारको महिमा छ होइन, एकादशीको महत्त्वसँगै यो हरिबोधनी एकादशीको दिनको महिमाको कुरा गर्ने हो भने अब यो दिन त वास्तवमा चाहिँ तुलसीको चाहिँ विवाहका कुराहरू हुन्छन् होइन, तुलसी विवाह गर्ने भनेर भनिएको छ। नारायण र तुलसीको चाहिँ विवाह गर्ने दिन पनि हरिबोधनी एकादशीको दिनलाई लिइन्छ। धेरै महत्त्वका विषयहरू अब अहिले हामीले छोटो यो कार्यक्रममा तपाईँलाई अब यसको चर्चा नै धेरै गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा अब विशेष गरी शास्त्रीय आधारमा विभिन्न दृष्टिकोणले महत्त्व छ। हामी लड्केश्वर भगवानको सेवा गर्नेहरूलाई त झन् अब यो मुख्य मेलाको दिन हो। अब त्यसमा जस्तो कि अब हामीले यही हरिबोधनी एकादशीको दिन चाहिँ एउटा त्यहाँ मेला लाग्छ भनेर गत वर्ष जेठदेखि हामीले चाहिँ जुन एउटा अनुष्ठान सञ्चालन गरेर गत वर्षकै एकादशीको दिन लड्केश्वर महादेव मन्दिरलाई एउटा यो अवस्थामा पुर्याउँछौँ भनेर हामीले चाहिँ त्रिशूल त्यहाँ 18 वर्ष अल्पत्र परेको त्रिशूल हामीले चाहिँ बनाउन सुरुवात गरेर अहिले कुन अवस्थामा छ तपाईँले पक्कै पनि देखाइरहनु भएकै छ होइन, देखिरहनु भएको छ सबैले। अब त्यहाँ चाहिँ एकादशीको दिनै त्यो मेलामा चाहिँ गर्ने भनेर भनेका थियौँ। अब हाम्रो लागि चाहिँ एक वर्ष पुरा भएको छ त्यो एकादशीको दिन भएको। अब हाम्रो लागि लड्केश्वर मन्दिरमा मेला लाग्ने, लड्केश्वरसँग जोडिएका विश्वास गर्ने, आस्था गर्नेहरूको लागि अब एकादशीको ठुलो हरिबोधनी एकादशीको चाहिँ कैयौँ गुणा अब भनौँ न निकै ठुलो यसको महत्त्व छ, विशेषता छ भन्न रुचाउँछु शान्तजी।
लड्केश्वर महादेव मन्दिर परिसर बाहेक अरू ठाउँमा पनि गर्न सकिन्थ्यो नि, किन त्यहीँ रोज्नु?
यस्तो हो, त्यो चाहिँ अब किनभने लड्केश्वर महादेव भन्दा अन्य क्षेत्रमा पनि गर्न सकिन्थ्यो नि, त्यहाँ चाहिँ किन भयो भन्दाखेरि एउटा त त्यो एकादशीको दिनको त्यहाँको परम्परा हो होइन। अर्को चाहिँ किन त्यहाँ गरिन्छ भनेदेखि शान्तजी संसारमा होइन अब आखिर मान्छेको जन्म पाएको त हो नि होइन, नेपालमा किन जन्म लिया त भनेर कसैले भन्यो भने यो त मेरो पूर्वजन्मको कृपा हो नि त, मैले नेपालमा जन्म पाउनु भनेको मान्छे भएर जन्ममा अमेरिकामा जन्म लिया भए नि हुन्थ्यो, तर नेपालमा जन्म पाएर म यस्ता हरिबोधनी एकादशी यस्तो पुण्य काममा चाहिँ सहभागी हुन पाउनु भनेको यो चाहिँ मेरो पूर्वजन्मको कृपा हो। र विशेष गरी अब त्रिशूल लड्केश्वरमै चाहिँ किन बनाएको भन्ने तपाईँको चाहिँ प्रश्न हो भने यो चाहिँ 18 वर्षदेखि त्यो त्रिशूल यहाँ बनाउने भनेर कोही गुरुले आएर चाहिँ बनाउने भनेर सङ्कल्प गर्नुभयो। भगवान्को कुरा त्यहाँ गर्ने भनेर भनेपछि अल्पत्र त्यहीँ पर्या हो, त्यहीँ नै बनाउनु पर्छ भन्ने आधारमा हामीले त्यहाँ गरे हो। र विशेष गरी अझ तपाईँलाई भन्नुपर्दाखेरि लड्केश्वरको महत्त्व र महिमा अहिले हामीले खोज गर्दै पनि छौँ। अझै धामहरू थुप्रै छन्, अनगिन्ती छन् होइन, धेरै सुविधायुक्त धामहरू पनि छन्, तर ओमकार टेलिभिजनले चाहिँ त्यहाँ नै किन गर्यो त भन्दाखेरि त्यो भनेको नजिक रहेर पनि सबैद्वारा उपेक्षित रहेको कुरा त्यहाँ देखियो, हामीले सबैद्वारा चाहिँ त्यो अपहेलित भएको देखियो। त्यो कारणले गर्दा त्यसलाई उठाउनुपर्छ भनेर हामी लाग्यौँ। सम्भवतः शान्तजी तपाईँले पनि अनुभव गर्नुभएको छ, एक वर्षको अन्तरालमा लड्केश्वरको जुन एउटा चाहिँ हाम्रो नजरले देख्दाखेरि चाहिँ त्यहाँको भनिन्छ नि काया पलट भएको भन्छन् होइन कतिले भन्नेले, त्यो चाहिँ स्वभाव हामीले त्यहाँ दिन सकेका छौँ। लड्केश्वर रुचाउनुको कारण पनि यो पूर्वजन्मको कृपा, उनै लड्केश्वरकै कृपा होला, उहाँले नै हामीलाई तान्नु भएको भन्ने सम्झिन्छु।
यहाँको तर्फबाट चाहिँ मेलाको तयारी कसरी हुँदैछ?
मेलाको तयारी भव्य हुँदैछ। हामीले दैनिक रूपमा भक्तजनहरूलाई बोलाएका पनि छौँ। हाम्रो चाहिँ जस्तो कि 108 फिट अग्लो त्रिशूल बनाउनुको लागि 108 जना त कर्ता हुनुहुन्छ। त्यसमा हजारौँ भक्तजनहरू, करिब 7-8 हजार भक्तजनहरूले चाहिँ त्यो त्रिशूल र लड्केश्वरको लागि हामी पनि सहभागी हुन्छौँ है, तपाईँ त्यसमा चाहिँ जोड दिनुहोस् भनेर भन्नुभएको छ। ती सम्पूर्ण भक्तहरू त्यहाँ आउनुहुने र आउनुहोस् भनेर हामीले बोलाइरहेका छौँ। उहाँहरू सबैलाई त्यहाँ तयारी चाहिँ के भने आउने बस्ने, अब त्यहाँ विशेष गरी हामीले भजनको व्यवस्था गर्दैछौँ। भजनको नियमित दिनभरि भजन हुन्छ। बिहानदेखि हाम्रो जस्तो टेलिभिजनको हरेक कार्यक्रम नै दिनभरिको प्रसारण नै ठुलो एकादशीको दिन हाम्रो पूर्ण प्रसारण लड्केश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारण हुन्छ ओमकार टेलिभिजनबाट। र अर्को भजन कीर्तनको कार्यक्रम अटुट रूपमा बिहानदेखि बेलुकासम्म हुन्छ। अझ हामीले चाहिँ तयारी अझै सोच्दैछौँ। हामीले गत वर्ष अखण्ड कीर्तन गरेका थियौँ। त्यो अखण्ड कीर्तन, रातभरिको अखण्ड कीर्तन पनि हामी सञ्चालन गर्ने कि भन्ने सोचमा छौँ। अब त्यो पनि हामीले तयारी गरि नै रहेका छौँ। अर्को तपाईँको त्यहाँ आएर बस्नेहरूलाई आउने जो जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरू सबैलाई प्रसादीको व्यवस्था हामीले गर्दैछौँ। त्यस्तै गरी जस्तो कि त्यहाँ आएर कोही व्यक्तिहरू चाहिँ त्यहाँ आइपुगेर कोही कसैलाई चाहिँ त्यहाँ स्वास्थ्य सम्बन्धी समस्या पर्ला, त्यसैले गर्दा तपाईँहरू सबैजना आउनुहोस्। त्यहाँ चाहिँ कुनै स्वास्थ्य सम्बन्धी समस्या भयो भने स्वास्थ्य सेवाको व्यवस्था पनि हामीले चाहिँ गर्ने तयारी गरिरहेछौँ।
प्रसादी भन्नुभयो, त्यति धेरै भक्तजनका लागि प्रसादीको व्यवस्था चाहिँ कसरी
हुन्छ? अब मैले अघि नै पनि तपाईँलाई भनेको छु, यो मुकुन्द शर्माले चाहेर हुने कुरा होइन। यो कुनै एउटा व्यक्तिले अथवा शान्ता लम्सालले चाहिँ चाहेर त्यहाँ हुने कुरा होइन। भगवान्को कृपा हो, हामीलाई आँट आइरहेको छ, हामी गर्छौँ। र अझ मैले त घोषणा पनि गरेको छु कि लड्केश्वर क्षेत्र भनेको चाहिँ अन्न क्षेत्र हो। आज हेर्नुहोस्, ओमकार टेलिभिजनकै माध्यमबाट कयौँ भक्तजनहरूले त्यहाँको लागि चाहिँ प्रसादीको लागि भनेर सेवा दिइरहनु भएको छ। हामीले देउसी खेल्यौँ होइन, हामीले चाहिँ स्टुडियोमै बसेर देउसी भैलो खेल्यौँ। भक्तजनहरूले दिनुभएको रकमहरू हामीले चाहिँ करिब 10-15 हजार रुपियाँ अथवा 20-25 हजार हामीले खर्च गऱ्यौँ होला। करिब 1 लाखभन्दा 1 लाखको हाराहारीमा हामीले चाहिँ देउसी भैलो खेलेर रकम उठाएका छौँ। सम्भवतः हामीले चाहिँ त्यहाँ त्यसका पनि व्यवस्थित गर्ने, अब जस्तो हामीले 10,000 रुपियाँ हामीले खर्च गरिसकेका छौँ शङ्खमूलको लागि भने अरू हाम्रो यहाँ आन्तरिक खर्च सकिएपछि सम्पूर्ण रकम त्यहाँ लगाउँछौँ। भगवान्को कृपा हो, गरौँ, गर्दै जाउँ। जति आउनुहुन्छ यसपालि हाम्रो अर्को अनुभव बटुल्नेछौँ। जति त्यहाँ हजारौँ आउनुभएछ भने पनि जति आउनुभएछ प्रसादीको व्यवस्था हामी गर्ने हो, त्यो भगवान्ले जुराउनुहुन्छ।
अन्त्यमा यहाँलाई मैले सोध्न छुटाएको र जानकारी दिनु।
तपाईँले अब सोध्न त के छुटाउनु भयो होला र होइन, अब किनभने तपाईँको कार्यक्रमको लागि आवश्यक पर्ने तपाईँलाई जे जति आवश्यकता छ मलाई खोज्दै आउनुको पछाडि तपाईँले त्यो त तपाईँले छुटाउनु भएको छैन। तैपनि अब मैले हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ के भन्छु भनेदेखि, जस्तो तपाईँले नै प्रश्न गर्दाखेरि 2-3 पटक मैले भने यो ठाउँ किन रोज्नुभयो, त्यो ठाउँमा किन गरिँदैछ, कसरी भयो भनेर भन्नुभएको छ। यो सबै कुरा हामी यहाँ जन्म लिएर आउनुको पछाडि पनि ठुलो केही राज होला होइन। हामीलाई यहाँ पठाउनुको पछाडि पनि अहिले हामी नेपालीहरू मध्ये चाहिँ सबै व्यक्तिहरू मेरो लागि यति कमाउन पाए हुन्थ्यो, म यति सुख सयल भोग्न पाए हुन्थ्यो, मलाई म म म भनेर हिँडिरहेको बेलामा हामी चाहिँ बिग्रेका, अल्पत्र परेका, ओझेलमा परेका, अरू सबैले उपेक्षित गरेका, अरू सबैले प्रयोग गरेर त्यसलाई फ्याँकिसकेका, त्यो अन्तिममा अब काम छैन भनेर भनेका कुराहरूलाई पनि यदि हामीले सम्भावनामा ल्यायौँ भने त्यो क्षेत्र चाहिँ दिव्य हुनसक्छ। त्यो कुरालाई उठाउनुपर्छ भन्ने भाव लिएर हिँडेका हामी नेपालीहरू हौँ। त्यसैले गर्दा लड्केश्वर महादेवलाई सम्झिएर कसैले एकपटक त्यहाँ टेक्नुको कुरा होइन, घरमै बसेर पनि सम्झिँदा मात्रै पनि लड्केश्वरको निकै ठुलो कृपा सबैले प्राप्त गर्न सक्नुहुन्छ। मैले अन्तिममा भन्नुपर्ने कुरा के भने 26 गतेदेखि ओमकारेश्वर जो हामीले चाहिँ जति त्यहाँ लड्केश्वरमा अहिले त्रिशूलको लागि मुकुन्द शर्माले गर्यो भन्नुहुन्छ, मैले गरेको होइन। म ओमकार टेलिभिजनको सञ्चालक, म ओमकार ध्वनिलाई आत्मसात गर्ने व्यक्ति, मैले ओमकारेश्वर महादेवलाई पुज्दछु। ओमकारेश्वर महादेवको दैनिक रुद्री गरेर प्रभु म त्यो त्रिशूल बनाउन सकौँ, प्रभु मलाई त्यो कुरामा तपाईँले चाहिँ लड्केश्वर सधैँ पछि पर्नु हुँदैन, ओमकारेश्वरको यो कृपा रहोस् भनेर चाहिँ भनेको कारणले 17 गतेदेखि हामी यहाँबाट पञ्चे बाजा बजाएर 17 गते हामीले यहाँबाट चाहिँ ओमकारेश्वर भगवानलाई लिएर हामी त्यहीँ गएर त्रिशूलभित्रै ओमकारेश्वर भगवान विराजित रहनुभएको हुनेछ। त्रिशूलको दर्शन गर्ने, ओमकारेश्वरको दर्शन गर्ने, लड्केश्वरको दर्शन गर्ने, लड्केश्वरको दर्शन गरिसकेपछि त्यो भक्ति भाव चाहिँ सबैले ग्रहण गर्ने। एकादशीको दिन सबैजना आउने, फेरि द्वादशीको दिन हामी त्यहाँ बसेर जति पनि हामीले त्यो कर्म गऱ्यौँ, हवन गर्छौँ। जसरी चाहिँ किंवदन्तीमा भक्तपुरका राजाले त्यहाँ बसेर चाहिँ हवन गरेर उहाँले गर्नुभएको थियो, त्यस्तै गरी हामीले पनि एकादशीको मेला भरिसकेपछि त्यो हवन गर्नको लागि हामीले भोलिपल्ट त्यहाँ विशेष अनुष्ठान त्यहाँ गरेर भव्य सम्पूर्ण भक्तहरू बसेर त्यहाँ हवन गरेर त्यहाँको पूजा साधना गरिसकेपछि अनि हामी 19 गते फर्किने कार्यक्रम छ। म तमाम भक्त सज्जनहरूलाई 17 गते दिउँसो हामी त्यहाँ पुगेका हुन्छौँ। 19 गते साँझमा मात्रै हामी त्यहाँबाट फर्किने हो। 18 र 19 गतेको त्यो जुन दिव्य अनुष्ठानमा 18 गते नभ्याउनेहरूले पनि भोलिपल्ट द्वादशीको दिन तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। सबै जति पनि अहिले तपाईँको यो कार्यक्रम हेर्नुहुने हाम्रा दर्शकहरूलाई सबैलाई चाहिँ म निमन्त्रणा गर्छु, आउनुहोस्। यो पुण्य कर्म हो, यो पुण्य कर्ममा कोही पनि नछुट्नुहोस् भन्न चाहन्छु शान्ताजी।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै
धन्यवाद। तपाईँ पनि अन्य विविध विषयवस्तुहरूमा ओमकार टेलिभिजनबाट रिपोर्टहरू, समाचारहरू तपाईँले प्रस्तुत गरिरहनु भएको हुन्छ। त्यसमध्ये तपाईँले चाहिँ अध्यात्मको क्षेत्रमा हाम्रो ओझेलमा परेको मठ मन्दिर र यस्तो मुख्य मेला हुँदैछ भनेर भनिसकेपछि यो विषयमा पनि तपाईँको चाहिँ जुन एउटा नजर पर्यो, त्यसको लागि तपाईँको चाहिँ कार्य पनि सिद्धि होस्, तपाईँलाई पनि भगवानको शिवजीको कृपा रहोस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो सँगसँगै अरू पनि नेपालका धामहरू छन्, अलिकति विशेष यस्ता कुराहरूमा तपाईँको ध्यान गइ नै रहोस्। तपाईँलाई पनि धन्यवाद दिन्छु।
त्यसो त कार्तिक 17 गते ओमकार टेलिभिजन कार्यालय तिनकुने काठमाडौँबाट पञ्चे बाजाका साथ लड्केश्वर महादेव क्षेत्र प्रस्थान गर्ने कार्यक्रम पनि रहेको छ भने 3 दिनसम्म मेला सञ्चालन हुनेछ।
एकातिर रोसी खोला र अर्कोतिर लड्कु खोलाको सङ्गम, अर्कोतिर लड्केश्वर महादेव मन्दिर, त्यसै पनि पौराणिक, धार्मिक, ऐतिहासिक, सामाजिक सबै दृष्टिकोणले यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ भने 108 फिट तामाको त्रिशूलले यस क्षेत्रको झनै शोभा बढाएको छ र आउने भक्तजनका लागि यस क्षेत्रमा थप सेवा सुविधा पुगोस् भनेर सत्तल निर्माण कार्य पनि अघि बढेको छ। हामी आगामी दिनमा पनि यहाँको विकास क्रमका बारेमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। ओमकार टेलिभिजनका लागि क्यामेरामा सुजित कार्कीका साथ शान्ता लम्साल, काभ्रे बल्थली।